नमस्कार, ओम नमः शिवाय। यति बेला म छु भृङ्गेश्वर महादेव मन्दिर, लिखु तामाकोशी गाउँपालिका 4, बिजुलीकोटको गुठ भन्ने स्थानमा। आज 2081 चैत्र 18 गते यस भृङ्गेश्वर महादेव मन्दिरमा आजबाट सप्ताह ज्ञान महायज्ञ सुरु हुँदैछ। अहिले बिहानको समय, अब केही समय पश्चात यहाँबाट कलश यात्रा सुरु हुँदैछ र भृङ्गेश्वर महादेव मन्दिर नजिकै रहेको थामपाखाको थुम्काको वरिपरि परिक्रमा गरेर फेरि यही मन्दिरमा आएर हाम्रो कलश यात्रा समापन हुँदैछ। अब यो महायज्ञको तयारीका यी दृश्यहरू हेरौँ। यो सप्ताह ज्ञान महायज्ञमा प्रवेश गर्ने मन्दिरको प्रवेशद्वार। यस सप्ताहमा गुरु बालव्यास बिहारी शरण उपाध्यायले मुख्य कथावाचकको भूमिका खेल्दै हुनुहुन्छ भने यस सप्ताह ज्ञान महायज्ञको क्रममा नेपालका प्रथम जगद्गुरु मोहन शरण देवाचार्यज्यूको पनि आगमन हुनेवाला छ र अहिले चाहिँ हामी बिहानको समय आज कलश यात्राको पूर्व तयारीमा यहाँ लागेका छौँ। यो भृङ्गेश्वर महादेव मन्दिर, त्यसपछि यहाँ कथा श्रवणका लागि बनाइएको टेन्ट यतापट्टि छ भने अहिले चाहिँ पूर्वाङ्गको कार्यक्रम यहाँ सञ्चालित अवस्थामा छ। सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ।
भद्रं कर्णे विशृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसतनूभिर्व्यशेमहि देवहितं यदायुः शतमिन्नु शरदवन्ति देवा चित्रान चक्राजरसन्तनूनां पुत्रासु।
यो तयारीको लागि चाहिँ यहाँ अजन्ताको व्यवस्थापन हुँदैछ। हाम्रो गुरुले यहाँ फुड कलर प्रयोग गरेर चामलमा विभिन्न रङका यी सामग्रीहरू बनाउँदै हुनुहुन्छ अहिले। यो भृङ्गेश्वर महादेव मन्दिर, म मन्दिरभित्र प्रवेश गर्दैछु। अब यो मन्दिरभित्रको दृश्य, महादेवको चाहिँ प्राचीन शिवलिङ्गको रूपमा एउटा शिला यहाँ रहेको छ र यो शिलाको आकार चाहिँ यो मन्दिरभन्दा माथि रहेको थामपाखा जङ्गलको पहाड जस्तो संरचनाको छ, त्यस्तै आकारको यो शिला रहेको छ। अहिले बिहानको करिब 9 बज्यो। अब बिस्तारै भक्तजनहरूको चाहिँ घुइँचो लाग्दैछ। अब कलश यात्रामा यहाँ कन्याहरू बस्नुभएको छ कलश यात्राको तयारीको लागि भने अरू भक्तजनहरू विशेष गरी आयोजकको तर्फबाट चाहिँ यो पहेँलो कुर्ता सुरुवालको ड्रेस भएको टिम चाहिँ हाम्रो आयोजकहरूको तर्फबाट हो। सबैजना आफ्नो तयारीमा हुनुहुन्छ। यहाँ कलशहरूको तयारी हुँदैछ। साउन्ड सिस्टम लगभग लगभग फाइनल हुन लाग्यो। व्यासासनको तयारी करिब करिब अन्तिम चरणमा पुगेको छ। हामीले स्थानीय वस्तुहरू साधनहरूको प्रयोग गरेरै यो सप्ताहको लागि चाहिने आवश्यक व्यवस्थापन गरेको छौँ। यी कन्याहरू चाहिँ अहिले कलश यात्राको लागि अब तयार अवस्थामा बसेका छन्। कोटगाउँ, बाहुनगाउँ, भिरगाउँ, कल्लेरी र बालारूसम्मका सबै चेलीबेटीहरू चाहिँ अहिले 108 कलश यात्राको लागि यहाँ जुट्दैछन्। केही आउन बाँकी छ अझै।
हाम्रो यस भृङ्गेश्वर महादेवको प्राङ्गण स्थानमा हामीले लिएर आइरहेका छौँ र सबैजनाले उहाँको सम्पूर्ण भक्तजनहरू, श्रोताजनहरू, आमा बुवा, दिदीबहिनीहरू सबैजना उपस्थित भइसक्नु भएको छ र अब हाम्रो शुभारम्भ गर्दैछौँ र हाम्रो प्रमुख वाचकज्यू आइसक्नु भएको छ। यस भृङ्गेश्वर महादेवको प्राङ्गणमा श्रीमद् सप्ताह महायज्ञको टुकाललाई र महाराजलाई हामी घुमाउने फुलमालाका साथ स्वागत गरेर हाम्रो यस व्यास स्थानमा ल्याउनेछौँ र हजुरहरूले हाम्रो 108 कलशलाई हामीले साथमा लिएर हामी एक घन्टा दुई घन्टाको हामी कलश यात्रामा रहनेछौँ।
नमः सर्वेभ्यो देवेभ्यो नमः सर्वाभ्यो देवीभ्यो नमः। वरुणस्य स्तम्भनमसि वरुणस्य स्तम्भ सर्वजनिष्ठो वरुणस्य सदनिष्ठो वरुणस्य धर्मासीद। सर्वेभ्यो देवेभ्यो तथा देवेभ्यो नमो नमः। शुभाया।
जय श्री राधे।
हजुर भजौ राम राम। खैँजडी र झेली बाटोन झेली भजौ राम राम।
पालिकाको जिम्मेवारी दिनुभएको थियो। हाम्रो अब कलश यात्रा अर्थात् शोभायात्रा चाहिँ सुरु भइसकेको छ। यो यात्राको सुरुमा श्रीमद् भागवत महापुराणका पुस्तक र मूल कलश अगाडि छ भने त्यसको ठिक पछाडि हाम्रो बालव्यास हुनुहुन्छ, प्रमुख कथावाचक।
माताजीसित चाहिँ गफ भएको थियो माताजीसित।
हामी व्यवस्थापन गर्नेछौँ र हाम्रो यस पवित्र स्थलमा लगाइएको मद्भागवत सप्ताह ज्ञान महायज्ञ अगाडि बढ्नेछौँ। र अब लाइनबद्ध भएर हामी यो भृङ्गेश्वर महादेव मन्दिरको यस अघि हजुरहरूले जहाँबाट हाम्रो आफ्नो कलशहरू उठाउनु भएको थियो त्यही साइडमा ल्याएर लामबद्ध रूपमा राखिदिनु होला।
निवर्तमान अध्यक्ष लीलाबहादुर बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको कर्मकाण्ड व्यवस्थापन समितिका संयोजक श्री केदार प्रसाद तिमल सिन्हाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सम्पूर्ण भक्तजनहरूमा म यस भृङ्गेश्वर सेवा समितिको सचिवको तर्फबाट यहाँहरू सम्पूर्ण व्यक्तित्व भक्तजनहरूमा राधे राधे प्रकट गर्न चाहन्छु। जय श्री राधे।
आजको यस सप्ताह महायज्ञ सञ्चालनको निमित्त एउटा अवधारणा बनाउनु हुने सम्पूर्ण व्यवस्थापकज्यूहरू र आजको यस कार्यक्रममा सहभागी हुनुहुने यस भेगका सम्पूर्ण भक्तजनहरूमा लिखुतामाकोशी गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। यहाँहरू सबैलाई नमस्कार, राधे राधे। सर्वप्रथम त लिखुतामाकोशी गाउँपालिकाको यस भेगमा कथा वाचन गर्नको लागि पाल्नुहुने गुरुहरूलाई, वाद्यवादन टोलीलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएकोमा उहाँहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु र यहाँहरूको 7 दिनको यो बसाई अत्यन्त धार्मिक बनोस्, सुखमय बनोस् र यस भेगका सम्पूर्ण भक्तजनहरूले यहाँको महान वाणीबाट धर्म, संस्कृति र परम्पराको बारेमा, समाजको अनुशासनको बारेमा, समाजको परिवर्तनको बारेमा र सामाजिक एकताको बारेमा असल सन्देश लिएर घर घर जाउन् र त्यहाँ गएर यस महादेवको बारेमा सबैले प्रशंसा गरून्। सामाजिक सद्भाव कायम राख्नको लागि श्री भृङ्गेश्वर महादेवको कृपा दृष्टि रहिरहोस् भनेर म चाहन्छु। म एउटा धार्मिक परिवारमा जन्मिएको नाताले मलाई के कुराको अनुभव छ भने धर्मले सामाजिक एकता कायम राख्छ, धर्मले अनुशासन कायम राख्छ, धर्मले ठुलालाई माया आदर गर्ने र सानालाई माया गर्न सिकाउँछ। त्यसकारण धर्म भनेको सामाजिक एकताको प्रतीक हो।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम्। श्री बागमती सलिलसिक्तजटा कलापम् गौरी निरन्तर विभूषित वामभागम्। हाम्रो गाउँपालिका प्रमुख महत सर लगायत अन्य धेरै विशिष्ट महानुभावहरू जसले यो मन्दिर निर्माण गर्नका लागि रकम छुट्याउन सरकार समक्ष दबाब सृजना गर्नुभयो, धाउनुभयो, कष्ट गर्नुभयो। अनि यो मन्दिर अघि भन्दै हुनुहुन्थ्यो 16 लाख 10 लाख करिब 27-28 लाखका कुरा भइरहेका थिए। त्यो पटक पटक रकम ल्याएर यो मन्दिर बनाउनमा भूमिका खेल्ने सबैलाई एकपटक हामी सबैले ताली बजाएर धन्यवाद अर्पण गरौँ। र यो पावन यज्ञको आयोजक समितिका विभिन्न पदमा रहेर यज्ञलाई सफल पार्न लाग्नुहुने सबैलाई पनि ताली बजाएर धन्यवाद अर्पण गरौँ। र अघि हाम्रो यात्रामा बाजा बजाएर हिँड्नुहुने त्यहाँ म हेर्दै थिएँ, शिवको पुस्तान्तरण भइरहेको देखिरहेको थिएँ। दुईटा साना साना बच्चा त्यो झ्याली ठुलो ठुलो त्यो के भन्छ झ्याम्टा बजाइरहेका थिए पालो गरी गरिकन। सायद उनैका बुबा काका कोही ती सनाईहरू बजाइरहनु भएको थियो। त्यो शिवको पुस्तान्तरण सँगसँगै हामीले यात्रा गरेर आयौँ। त्यो पञ्चेबाजा टोली सबैलाई पनि ताली बजाएर धन्यवाद अर्पण गरौँ। श्री भागवत भगवानको, श्री भृङ्गेश्वर महादेवको, लिखो गंगाको, यस पावन रामेछाप क्षेत्रको, बिजुलीकोट नगरको सबै भक्तहरूको, दानदाता महानुभावहरूको जय जय श्री राधे।
यज्ञ कर्म करोमि तावतं शुश्रूषुभं वदो भौमाय नमः। ॐ हरिः ॐ अग्निमूर्धा दिवः गगत्पतिः पृथिव्या अयं मा पागुरेतागुंसि जन्वति भौमाय नमः। ल आवाहनम आसनम अधिदेवता प्रदेवता सहितेभ्यो नमः। गर्भसम्भूतं विद्युत्कान्ति समाप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहं। मङ्गलाय नमः। भौमाय नमः। साङ्गाय सपरिवाराय सायुधाय सिद्धिकाय सवाहनाय भूमिपुत्राय भौमाय नमो नमः। भूर्भुवः स्व सिन्धुदेशोद्भव आङ्गिरस गोत्र पीतवर्ण भौ बृहस्पति आगच्छ यतिष्ठ यावत् पूजा कर्म करोमि तावत् आवाहयामि स्थापयामि आसनार्थे कुशलनानि समर्पयामि। देवानां गुरवे नमः। आसनार्थे कुशलनानि आपादयो पाद्यं देवानां फुल फलेर हात जोड्नु है त। देवानां जलसेनां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं बृहस्पतये नमः। ॐ अधिदेवता प्रतिदेवता सहित श्री बृहस्पतये नमः। अब शुक्रमा ॐ अन्नात् परे सुदूर संब्रह्मणामे भूतोदयाकृत गावो हजन कृष्ण प्रसन्ताता जापयातं जन्मरी विपुरुषं पुरुषं जातुमततेन देवाय यन्तदाध्याधिगयसजे यत्पुरुषं व्यादुपेता विकल्पयन्न मुखं किमस्यासीत् किं बाहुगुमरूपादा उच्यते। ब्राह्मणो सुमुखमासीत् बाहुराजन्यकृतः ऊरु तदशेषप्रतिभागं शिरो जायत चन्द्रमा मनसो जात चक्षुः सूर्यो जायत श्रोत्रवायुः बाहुमुखादग्निर्जायत नाभ्यासीदन्तरिक्षं देवः संवर्ते पद्भ्यां भूमिर्दशा श्रोतादा लोकान् लक्षव्यन्य यत्पुरुषण आभिजाते वाजन्यमतनमतव सन्तोष्यासीताजिं भीष्मेत्म सरथवि सप्तास्या सन्परिवाय श्री सप्तसन्ध्या कृता वाजं तन्वानवतन पुरुषं पशुं यज्ञ देवाय देवातां धर्माय प्रथमान्य संगते नाकं महिमान पूर्वे साध्या सन्ति देवाः। सबैले त्यहाँ भन्दा के भन्नु पर्यो भने नि, हाम्रा यो तिमिल्सिना गोत्र आदि इत्यादिमा हाम्रो यो गाउँठाउँमा भएका जति पनि बितेर गएका छन् ती सबै तिमीहरू जुन चाहिँ यहाँ आएर यो बाँसको आश्रय लिएर कथा सुन, मुक्त भएर जाऊ है वैकुण्ठ भनेर चाहिँ हो, ती सबै यहाँ आएर सुनेर यहाँ जाऊ है भन्नुपर्छ। भागवत तिमीहरूका लागि, तिमीहरूको उद्धारको लागि भागवत लागेको छ, आएर सुनेर जाऊ भन्नुपर्छ।
लोचन भवमोचनये भवमोचनये त्रिभुवन भवन निधान जय जय देव हरे। त्रिभुवन भवन निधान जय जय देव हरे। जनक सुताकृत भूत दोष नये जित।
श्याम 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 श्री जय जय नन्दलाला। राधे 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 जय गिरधर गोपाला।
सप्ताह ज्ञान महायज्ञको सन्ध्याकालीन आरती पहिलो दिन अहिले आरती यहाँ सुरु भएको छ भने मञ्चबाट भजन टोलीले सुमधुर धार्मिक भजनहरू पनि गाउँदै हुनुहुन्छ।
दीनमणि मण्डन मण्डन भव खण्डन मुनिजन मानस हंस जय जय देव हरे। कालिया विषधर गञ्जन
गरेर आउनु मन्दिर
जय जय देव
जानु, सबैजना जानु मन्दिर परिक्रमा गर्नु।
ज्योति दिव्य सदा शिव ज्योति दिव्य सदा कल कल बाछिन हरदम गंगा पुण्य सदा। ब्रह्मा विष्णु महेश्वर प्रभु का रूप सबै शिव संसार हेर्ने आँखालाई छेक्यो जालैले, संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। ए बाँसुरीको धुन, ए बाँसुरीको धुन, जता बज्छ बाँसुरी त्यतै जान्छ मन, जता बज्छ बाँसुरी त्यतै जान्छ मन।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परमा कृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम्।
र हाम्रो झाँकीमा आउनुहुँदैछ गणेश महाराज। गणेशजी महाराजको, गणेशजी महाराजको। हे रक्षा गर गणेशजी, तिम्रो सेवा हामी गरौँला। फुल चढाउला गणेशजीलाई चढाउला, फुल टिपौला गणेशजीलाई चढाउला। ए रक्षा गर गणेशजी, तिम्रो सेवा हामी गरौँला। ए रक्षा गर गणेशजी, तिम्रो सेवा हामी गरौँला। धुप टिपौला गणेशजीलाई चढाउला, हे धुप टिपौला गणेशजीलाई चढाउला। ए रक्षा गर गजानन, तिम्रो सेवा हामी गरौँला। ए रक्षा गर गजानन, तिम्रो सेवा हामी गरौँला। हे धुप टिपौला गणेशजीलाई चढाउला, हे धुप टिपौला गणेशजीलाई चढाउला। ए रक्षा गर गजानन, तिम्रो सेवा हामी गरौँला। ए रक्षा गर नमस्कार देउता पितृ सबैलाई कोटी नमस्कार, है कोटी नमस्कार, कोटी नमस्कार देउता पितृ सबैलाई कोटी नमस्कार, कोटी